गाइज बहिनी रिसाएको अरे हो। मैले केही भनेको थिइनँ बहिनीलाई, खासमा मैले बाख्रालाई चाहिँ त्यो बाख्रा
भोलि भाउजूले आउँदाखेरि हेर्न हौ नानी भाउजूलाई।
खैरी।
आज म स्कुलमा पनि रुएँ त।
किन रुइस स्कुलमा?
भलिबल खेलेपछि डङ्गै यस्तो मलाई लाग्यो, यस्तो दुखिरहेको थियो कि।
रुइस? यता यता पुगा। मेरो बहिनीलाई रुवाउने को हो?
क्याप्टेन, क्याप्टेन।
पहिला भलिबल रहेछ गाइस, अनुहार लाग्यो अरे।
आन्टी वाइ कस्तो छ गाइस, यसले मेरो हात खानु खोज्छ।
यो सब हाम्रो बाबाले बनाउनु भएको है। यो चाहिँ के हो भनेर सोच्नु होला कतिपयले चाहिँ।
र गाइस यहाँ भने चाहिँ दादाले काम गर्नु चाहिँ दादा चाहिँ भक्कु ठग्नु हुँदैछ मम्मीलाई होइन, मम्मीलाई मात्रै अघिदेखि काम गर्नु लगाएको लगाएकै गर्नुहुँदैछ हो। रिसले भनेको होइन, तपाईँ अघिदेखि बसिरहनु भएको छ।
सो अल राइट गाइस, नमस्ते एभ्री वान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है त। र फिलहाल भने चाहिँ लगभग 3 बजिसकेको छ है त आजको भ्लग सुरु गर्दा फेरि। र यहाँ भने देख्न सक्नुहुन्छ हजुरले ब्याकग्राउन्डमा यो सब हाम्रो बाबाले बनाउनु भएको है। यो चाहिँ के हो भनेर सोच्नु होला कतिपयले चाहिँ, कतिपयले याद पाउनुभयो होला है। यो चाहिँ अब करेलाको लागि लागेको है, पहिला पनि यहीँ लाउनु भएको थियो बाबाले नै। च्यालेर भुल्ला होला नि। यो चाहिँ हो करेलाको लागि थाङ्रा है, देख्न सक्नुहुन्छ हजुरहरूले। माझ भनौँ है, यो चाहिँ अब थाङ्रा चाहिँ उपर गाडेको लागि भन्छ। माझ बनाउनु भएको यसरी चाहिँ टिप्नु सजिलो हुन्छ, फल्यो भने राम्रो पनि फल्दो रहेछ है। तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ।
बाबा बोलाउनु ल,
के भन्नु रे अब?
हाम्रो बाबालाई बोलाउनु ल।
हाम्रो बाबालाई बोलाउनु होला। बाबाले भन्नु लाउनु भएको करेलाको चाहिँ यहाँ छ है, त्यही यस्तो आउँदैछ, यहाँ छ, यहाँ पनि छ है त। र थाङ्रा चाहिँ केलाई भन्छ देखाउँछ हजुरलाई है। अब कति बेला याद छ तर पनि देखाउन मन लाग्यो। थाङ्रा चाहिँ यसलाई भन्छ है त। यहाँ चाहिँ के छ, फर्सी रहेछ, तल्लोपट्टि उम्रेको फर्सी र झिङ्गनी होला सायद है, यसो बोटा झिङ्गनी जस्तो लाग्यो यो चाहिँ, फर्सी र झिङ्गनी। Then त्यहाँ पनि झिङ्गनी होला। Then पल्लोपट्टि चाहिँ चुचे करेला छ है त अन्तिममा चाहिँ, त्यो पनि अस्ति रोपेको। यो सबै थाङ्राहरू सबै बाबाले लाउनु भएको यता पुच्छर आइहाल्नुपर्छ। स्काई। यो चाहिँ हाम्रो म्याडमहरूको सुताइ। हेलो। आज भने लगभग धेरै दिन बादमा हाम्रोमा अझ आएको छन् हो।
हो, धेरै दिन बिहान बिहान पनि आएको
हो, बिहान त हामी घरमा कोही थिएन, म त थिइनँ, म थिइनँ।
हिजो।
अझ यसो गर्नु नि, स्ट्रङ यति गर्नु पऱ्यो नि त। बाबा आइसके यताखेरि।
होइन, के तमारा तिरकुटर कहाँ के बनाएर?
तिरकुटर
उयो पर्तिर
माझ
करेला भयो।
ए
यता हो नि त, ऊ देख्नुहुन्छ
करेलामा अलि अग्लो भयो नि।
ऊ
ठिकै छ म।
होइन।
म टिप्छु नि त।
तपाईँलाई भेट्दा हामी भेट्छ।
सबै चामल लिन जानुपर्ने सब एकछिनमा जान्छु है चिया खाएर। अझ त अघि ल्याउनु भएको छ चामल पनि हो। अब कुखुराको बदमास हेर्नु नि यहाँ, हालिदिनु भयो। ओइ के हो तिमीहरूलाई, आमामामा दुम्सी हेर्नु नि यिनीहरूको बदमासहरू यस्तो गर्छ, सबै माटो कोट्याएछ। प्लान चेन्ज भयो है, के चेन्ज भन्दा फेरि खासमा चाहिँ चामल लिन जानुपर्ने थियो, चामल चाहिँ भोलि ल्याउने प्लान गऱ्यौँ र आज भने चाहिँ रोप्ने काम गर्न आँटेको छौँ है त। र त्योभन्दा अगाडि चाहिँ मल चाहिने हुन्छ, त्यसै कारण चाहिँ म आएको छु मल बोक्नको लागि। मम्मीले मल भर्नुहुँदैछ है, बाबाले चाहिँ त्यहाँ माथिबाट मल खनाउँदैछ है त। त्यो चाहिँ भर्खर त्यो चाहिँ कलिलो मल हुन्छ नि त, नपाएको मल, त्यसलाई चाहिँ त्यहीँ खनाइन्छ, त्यहाँ पाक्छ। के छ बाबा?
छिपेको होइन।
कलिलो होइन हौ, नपाएको मल,
भने त्यसै भन्नुहोस्।
अब त्यो झऱ्यो भने चाहिँ पाक्छ नि त। अब सो वेल मल बोक्ने काम हुँदैछ है। सो र मल चाहिँ किन बोकेको भन्दा फेरि भेन्डी रोप्नको लागि है। सो वेल मल चाहिँ 3 रोको मात्रै बोकाइ भयो र अब भने चाहिँ यहाँ मल छर्नुपर्छ हो, त्यहाँदेखि चाहिँ फेरि ड्याङ बनाउनुपर्छ है त। अब यस्तो गर्मी भइरहेको छ नि, अब गरम त त्यही हो, गाउँमा बसेपछि गाउँमा के भन्नु, हामी चाहिँ फेरि अल र लेकको बिचमा पर्छौँ नि त जग्गा चाहिँ। त्यो त मलाई चिप्स त्यो त यता यता हेर्नु, यता हेर्नु भाइ। गाइज बहिनी रिसाएको अरे हो। मैले केही भनेको थिइनँ बहिनीलाई, खासमा मैले बाख्रालाई चाहिँ त्यो बाख्रा
भोलि भाउजूले आउँदाखेरि हेर्न हौ नानी भाउजूलाई।
खैरी, खासमा मैले बाख्रालाई जिस्काएको, मैले तँलाई जिस्काएको कहाँ हो त
म त इख राखिराखेर भोलि भाउजूले बिहा गरेर ल्याउँदा भन्थ्यो।
बहिनी।
बहिनी यता फर्केर हाँसो रहेछ क्या भागेर।
त्यो बेच्ने होइन पनि हामीले खैरी र अर्को खसी।
तिमीहरू मासु खान्थ्यो भने काट्थ्यौँ हो।
ड्याङ चाहिँ यतिको भएको छ है, देख्न सक्नुहुन्छ हजुरहरूले। अब अझै उपरसम्म बनाउनु छ हो। हाम्रो साथीहरू धेरै छ हौ, कुखुराहरू धेरै छ। क्यामेरा पक्रियो, आँखा अलिक सुन्नेछ ल।
आज म स्कुलमा पनि रुएँ त।
किन रुइस स्कुलमा?
अन्त केटाहरू क्लासमा भलिबल खेलिबस्छ, डङ्गै यस्तो मलाई लाग्यो, यस्तो दुखिरहेको थियो कि।
रुइस? यता यता पुगा। मेरो बहिनीलाई रुवाउने को हो?
क्याप्टेन क्याप्टेन।
पहिला भलिबल रहेछ गाइस, अनुहार लाग्यो अरे।
र गाइस यहाँ भने चाहिँ दादाले काम गर्नु चाहिँ दादा चाहिँ भक्कु ठग्नु हुँदैछ मम्मीलाई होइन। मम्मीलाई मात्रै अघिदेखि काम गर्नु लगाएको लगाएकै गर्नुहुँदैछ हो।
मात्र भएछ नि सुने।
रिसले भनेको होइन, तपाईँ अघिदेखि बसिरहनु भएको छ।
मैले काम गरेको दिँदैन।
आमाले गर्नुभयो अन्त भाइ आया आया भन्नुभयो, अन्त त्यहाँदेखि मात्रै गर्नुभएको तपाईँले हो त। भाइ आया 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 भन्दै भन्नुभयो कि अन्त भन्दै काम गर्नुभयो, त्यही भएर मात्रै दादाले गर्नुभएको गाइस होइन
आज बहिनीले रिसको बदला फर्काउँदैछ यहाँ।
हो। र गाइस अहिले भने चाहिँ म कुखुरा हेर्दै है, यहाँ चाहिँ मैले बुनिरहेको छु है। फेरि पनि ट्युलिप बनाउँदैछु। मैले हिजोको ट्युलिप चाहिँ बनाइसकेको थिएँ र आज चाहिँ फुल एन्ड फाइनल ट्युलिप बनाइसकेर हजुरहरूलाई देखाउने छु है। दादाले बेलुका देखाउनु हुँदैन, त्यही भएर चाहिँ म छिटो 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 बनाउँछु है गाइस होइन। म भ्लग गर्दैछु होइन, ऊ चाहिँ यहाँबाट हेरेको हेरेकै छ होइन। हाम्रो आन्टीजीको छोरीहरू पनि यहाँ छ हो, छुनु र मुनु हो। ऊ आन्टीले चाहिँ यता फर्केर ऊ हेरेको हेरेको गर्नुहुँदैछ। आन्टी वाइ कस्तो छ गाइस, यसले मेरो हात खानु खोज्छ। सातो पुत्लो उड्यो गाइस, बाख्राको मात्रै होइन मेरो पनि सातो पुत्लो उड्यो है।
कति कति दिन अरे?
500 रुपियाँ मजा आइरहेको छ नि त।
500 भने त म खेताला बोलाउँछु नि। ड्याङ भन्छ यस्तो दामी देखिसकेको छ, देख्न सक्नुहुन्छ हजुरले हो। र यहाँ भने चाहिँ म देखाउँछु त मम्मीले भेन्डी रोप्नुहुँदैछ र बाबा भने जानु भएको छ घाँसमा, बहिनी पनि माथि के काम गर्दैछ। बहिनी उयो कुखुरा नि हेर्दै गर्दै यहाँ भने गाड्दैछ मम्मीले बिउ चाहिँ तिनवटा हालेको, तिनवटा दुइटा
कोसँग खेल्नु भक्कु छोप्नु हुँदैन है, अलिअलि छोप्नु।
कम्ती मात्रै सोप्नु रे। खासमा यो चाहिँ 1 इन्च मात्रै गाड्नु नि मम्मी, 1 इन्च जस्तो मात्रै गाड्नु अरे यो, बेसी पनि नसोप्नु अरे, किन भन्दाखेरि उम्रिँदैन है। कस्तो दामी देखिरहेको छ है हेर नि। र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ र आज भने डिनरमा के छ देखाइहाल्छु हजुरहरूलाई। So well look at the scenes guys होइन। आज छ हाम्रोमा थुक्पा है, देख्न सक्नुहुन्छ हजुरहरूले, आलु थुक्पा। यहाँ ससहरू खाइरहेको छ बहिनीले हो, सबजना बसेर खाइरहेको छौँ, देख्न सक्नुहुन्छ हजुरहरूले। र त्यही हो आजको लागि भ्लग त्यही। Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys.